जेनजेडको सरकार, नागरिक सरकार, वीर शहीदहरूले आफ्नो चाहिँ ज्यान दिएर, आफ्नो रगत, बहुमूल्य रगत दिएर अहिले बनेको सरकारले खासमा शहीदको र घाइते परिवारको मेन्डेट अनुसार काम गर्नुपर्ने, आन्दोलनको मेन्डेट अनुसार काम गर्नुपर्ने। तर अहिले चाहिँ हाम्रो गृहमन्त्रीज्यूले जुन प्रकारले अहिले गरिराख्नु भएको छ यो सरासर गलत हो। यदि भेट्नु छैन भने टाइमै दिनु परेन, यदि भेट्नु छ भने हामी आइसकेपछि यहाँबाट फिर्ता चाहिँ पठाउनु परेन। अर्को कुरा, अहिले देशमा एकदम सङ्कटको अवस्था अहिले पनि छ। बारा जिल्लाको घटना हेर्नुभयो, यो देशमा हामी युवाहरू कहिलेसम्म चाहिँ हामी चाहिँ दमनमा पर्ने। अहिले हाम्रो सरकार, हाम्रो गृहमन्त्री भइसकेपछि पनि अहिले विभिन्न ठाउँमा हाम्रा जेनजी भाइहरूले भ्रष्टाचारको कुराहरू उठाउँदै गर्दाखेरि गाउँपालिका, नगरपालिका, स्थानीय तहदेखि लिएर विभिन्न विद्यालयदेखि लिएर स्वास्थ्य चौकीदेखि लिएर सबै ठाउँमा भ्रष्टाचारको कुरा उठाउँदै गर्दाखेरि अहिले पनि प्रशासनहरू अहिले पनि पुरानै दलको दबाबमा परेर हाम्रा साथीहरूलाई दुःख दिइराख्नु भएको छ। यसप्रति अहिलेसम्म पनि हाम्रो गृहमन्त्रीजीको ध्यान आकर्षण भएको छैन। आज चाहिँ यहाँबाट म के भन्न चाहन्छु भने यस्तै प्रकारले यदि गृह मन्त्रालय एउटा गैर जिम्मेवार तरिकाले काम गर्नुभयो भने फेरि यो देशमा चाहिँ अर्को सङ्कट चाहिँ आइपुग्छ। किनकि अहिले पनि हेर्नु, समानता भनेको सबैको लागि हुन्छ। नेपालको संविधानलाई मान्ने हो भने सबैको लागि सम्मान गर्नुपर्छ। ठुलालाई चाहिँ च्यान अनि सानालाई चाहिँ एन भन्ने कुरा अहिले देखिँदैछ।